चट्ट घाँटी चाहिँ पुग्दाखेरि घाँटीतिर नहानिकन आफ्नो छाती, कसको छाती? आफ्नो छातीमा हान्दै असुराले छक्कै परे, बहिनी तिमीले यो के काम गर्यौ? आज तिमीले अहिले मन्त्रीलाई मार्छु, आफ्नै हातले बदला लिन्छु भनेर मैले यो तलवार दिँदैछु, तिमीले आफ्नो छातीमा किन हाल्यो भन्दा महाराज जुन मेरा पति थिए मरेर जानुभयो, अनि मेरो एउटा छोरो थियो, त्यो छोरो पनि अहिले मरेर गयो, अहिले म पनि मरेँ, मेरो लागि अब रुनी दिने कोही छैन, म रुन पर्ने कुरा पनि केही छैन। यदि मैले यिनी मन्त्रीलाई मारौँला, मन्त्रीको आमाको हाल के होला? कुनै आमालाई पनि मेरो छोराको जस्तो वियोग भएर, मेरो छोराको जस्तो दशा भएर कुनै आमालाई पनि रुन नपरोस्। आमा बाबुको आमाको मन छोराछोरीमाथि त्यत्तिको हुन्छ। महाराज म त अब यसै सन्तान मासियो उसै मासियो भनेर त्यति मात्रै बोलेर खुत्रुकी मरे। आफ्नो छोराछोरीलाई प्राण दिन सक्ने को हो? हेर्नुहोस् हो कि त्यो विचार हो। र भगवानले भन्नुहुन्छ कि त्यही भएर आमा लज्जा पनि दिन सक्ने, आफ्नो लागि प्राण दिन सक्ने भने आमा बाबु हुन्। त्यही भएर मैले बहुपकार भिक्खवे छोराछोरीहरू आमा बाबुको गुणका यति छ भनेर मैले भनेर साध्य सकिनँ, त्यति गुणका ठुलो छ आमाहरूलाई। र तिमीहरूले चाहिँ बुद्धको परम्परा पालन गरेछौ र बुद्धको परम्परा पालन गर्नु र आइन्दा अझ के के जातक भन्नुभएको थियो भन्ने कुरालाई चाहिँ भोलि भनौँला। आज त समय पनि भएको हुनाले यति नै शेष गर्छु। सबैले साधुकार भन्नु।